नमस्कार, यो समाचारमा स्वागत छ। म कृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीसँगको सम्बन्धमा चिसोपन नआएको नेकपा अध्यक्ष दाहालको दावी, विवाद समाधान गर्न निरन्तर छलफलमा रहेको प्रतिक्रिया। कोरोना नियन्त्रणको पूर्व तयारी तीव्र पारेको स्वास्थ्य मन्त्रालयको दावी, विमानस्थलको हेल्थ डेस्क प्रभावकारी बनाएको जिकिर। भ्रमण वर्षलाई लक्ष्य गर्दै विदेशमा जारी प्रचार प्रसार बन्द, आन्तरिक पर्यटन प्रवर्धनको केन्द्रित भएको मन्त्री भट्टराईको भनाई। कोरोना संक्रमणले इरानमा कम्तीमा 210 जनाको मृत्यु, ज्यान गुमाउनेको वास्तविक संख्या लुकाएको भन्दै सरकारको आलोचना। र एसिसी इस्टर्न रिजन T20 क्रिकेटको पहिलो खेलमै नेपालको हार, मलेसिया 22 रनले विजयी। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्प कमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्धमा चिसोपन नआएको बताउनु भएको छ। आज प्रेस संगठन नेपाल सिन्धुपाल्चोकले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले आन्तरिक विषयमा छलफलको क्रममा विमति देखिनु स्वाभाविक भएको बताउनु भएको हो। उहाँले पार्टीभित्र देखिएका विवादको विषयलाई समाधान गर्नकै लागि प्रधानमन्त्रीसँग निरन्तर छलफल चलिरहेको बताउनुभयो। अध्यक्ष दाहालले पार्टीले अमेरिकी परियोजना एमसीसी अध्ययन कार्यदलको प्रतिवेदनमाथि अध्ययन गरिरहेको जानकारी दिनुभयो। उहाँले 55 अर्ब देशका लागि ठूलो नभएकाले राष्ट्रिय हित विपरीत पास नहुने बताउनुभयो। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको कमिसन अडियो प्रकरणमा छानबिन भइरहेको भएकाले आफूले केही बोल्न आवश्यक नभएको दाहालको भनाइ छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको अति उच्च जोखिम भएको मुलुकको सूचीमा राखेपछि सरकारले कोरोना नियन्त्रणको पूर्व तयारी तीव्र रूपमा अघि बढाएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना भाइरसको अति उच्च जोखिममा राखेपछि स्वास्थ्य मन्त्रालयले पूर्व तयारी तीव्र गतिमा अघि बढाएको जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले डब्ल्युएचओले नेपाललाई अति उच्च जोखिममा राखेको जानकारी पाए लगत्तै पूर्व तयारीलाई थप तीव्रता दिएको बताउनुभयो। मन्त्रालयले विदेशीहरू नेपाल छिर्ने मुख्य नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्कलाई थप व्यवस्थित बनाएको जनाएको छ। उसले थर्मल स्क्यानर र इन्फ्रारेड थर्मोमिटरका माध्यमबाट हवाई यात्रुहरूको ज्वरोको नाप लिने काम भएको बताएको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले देशव्यापी रूपमा कोरोना भाइरस विरुद्धको अभियानमा लाग्न भन्दै अबको 15 दिन अरू कार्यक्रममा नलाग्ने र नगर्ने घोषणा गरिसकेको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्ष्य गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगन गरिएको छ। कोरोना भाइरसले विश्वका धेरै देशमा असर गरिरहेका बेला नेपाल सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका निमित्त काठमाडौँमा भएको पदयात्रा कार्यक्रमपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगन गरी आन्तरिक पर्यटन प्रवर्धनको काममा सरकार केन्द्रित भएको बताउनुभयो।
हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ।
मन्त्री भट्टराईले कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार व्यवसाय उद्योग धन्दामा पनि असर गरेको बताउनुभयो। भ्रमण वर्ष भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटक भित्र्याउन विभिन्न माध्यमबाट प्रचार प्रसारका काम अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित भएको हो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेम्वाङले आफ्नो 100 दिने कार्य प्रगति सार्वजनिक गर्नुभएको छ।
शनिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री नेम्वाङले मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा मन्त्रालयबाट भएका मुख्य मुख्य कामको विवरण सार्वजनिक गर्नुभएको हो। 100 दिनको अवधिमा मर्मत समेत गरी उपत्यकामा 27 किलोमिटर सडक कालो पत्रे भएको मन्त्री नेम्वाङले बताउनुभयो। आर्थिक वर्षको अन्त्यसम्म थप 85 किलोमिटर सडक कालो पत्रे गर्ने लक्ष्य मन्त्रालयले लिएको उहाँको भनाइ छ।
करिब 27 किलोमिटर सडकमा कालोपत्रे कार्य आवधिक मर्मत कार्य समेत गरेर सम्पन्न भएको छ। यस 100 दिनको कार्यकालको अधिकांश समय हिउँदोको समय भएको चिसोको कारण उल्लेखनीय मात्रामा कालोपत्रे कार्य हुन नसके तापनि जुन हामीले सफलता प्राप्त गरेका छौँ, यसलाई हामीले गौरवकै कुराहरू ठान्नुपर्दछ।
मन्त्री नेम्वाङले कोटेश्वरको ट्राफिक जाम व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन समाधानका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो। सूर्य विनायक धुलीखेल सडक विस्तार गर्दै कोटेश्वर र जडीबुटी चोकको ट्राफिक जामलाई दीर्घकालीन रूपमा समाधान गर्न फ्लाइओभर र अन्डरपास निर्माणका लागि जापान सरकारसँग समन्वय भइरहेको उहाँले बताउनुभयो। मन्त्री नेम्वाङका अनुसार चक्रपथ अन्तर्गत पर्ने ग्वारको चोक, सातदोबाटो चोक र नक्खु चोकमा फ्लाइओभर निर्माणका लागि डिपिआर तयारीका लागि परामर्शदाता छनौटको काम भइरहेको छ। मन्त्रालयले उपत्यकाका 17वटा चोकमा ट्राफिक बत्ती जडान गरी सञ्चालनमा ल्याएको जानकारी दिएको छ। जनप्रतिनिधिहरूले स्थानीय तहमा अनुभवी जनशक्तिको अभाव हुँदा न्यायिक समितिको प्रभावकारिता कमजोर देखिएको गुनासो गरेका छन्। न्यायिक समितिको समस्या र चुनौती थपिँदै गएको उनीहरूको भनाइ छ।
स्थानीय सरकारको न्यायिक समितिको प्रभावकारी सञ्चालन सम्बन्धमा नेपाल ल सोसाइटी र एसिया फाउन्डेसनले काठमाडौँमा गरेको कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूले अनुभवी जनशक्ति नहुँदा न्याय सम्पादनमा समस्या भएको गुनासो गरेका हुन्।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिरहेका छौँ, तर न्यायिक समितिमा आउने मुद्दाहरू जुन निवेदनहरू हुन्छ त्यो चाहिँ मेलमिलाप केन्द्रमा सिफारिस गर्नुपर्ने र मेलमिलाप केन्द्रले फेरि मुद्दा त्यो निवेदन मिलाइसकिसकेपछि फेरि न्यायिक समितिमा पठाउनु पर्ने कारणले गर्दाखेरि अलिकति त्यहाँको समुदायलाई चाहिँ अलि अप्ठ्यारो परेको अवस्था हामीले महसुस गरेका छौँ।
स्थानीय तहको न्यायिक समितिलाई न्याय सम्पादनमा स्थानीय तहको उठ्ने जति पनि विषयहरू छन् त्यसलाई तपाईँको चाहिँ स्थानीय अदालतकै रूपमा डेभलप गर्दै त्यसलाई चाहिँ के भन्छ क्यापेसिटी बिल्डिङ गर्ने नै हो भन्ने चाहिँ ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णुदत्त पौडेलले न्यायिक समितिलाई कानुनी कार्यविधिका विषयमा पूर्ण जानकारी नहुने भएकाले कानुन जानेका कर्मचारी आवश्यक रहेको धारणा राखे।
न्यायिक समितिलाई चाहिँ अलि कानुनी कार्यविधि कुराहरू चाहिँ सबै जानकारी नहुने भए हुनाले त्यहाँ अलिकति त्यो कार्यविधि कानुनका विषयहरूमा जानकार भएको कर्मचारी जनशक्ति पनि अति खाँचो देखिएको छ।
चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलले स्थानीय तहका प्रमुख उपप्रमुख फरक राजनीतिक दलका भएका ठाउँमा न्यायिक सम्पादनमा समस्या आउने गरेको बताए।
तालिमकै मोड्युलहरू पनि यति धेरै भएछन् कि तालिम आफैमा पनि समस्या भएछ। धेरै ठाउँको मेरो अन्तर्क्रियामा तालिम दिने संस्थाहरू धेरै भएछन् र तालिम आफ्नो आफ्नो तरिकाको भएछ र धेरै उपप्रमुखज्यूहरू र न्यायिक समितिका सदस्यज्यूहरू तालिमबाटै पनि भ्रमित भएको मेरो अनुभव चाहिँ छ।
पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले स्थानीय तहमा न्यायिक समिति निर्धारण गर्ने विषय संविधानमै उल्लेख भएकाले न्यायिक समितिले काम गर्न कानुन पर्खनुपर्ने अवस्था नरहेको बताए।
कानुन निर्माण होस् भनेर पर्खिराख्नु पर्दैन। त्यसैले स्थानीय तहलाई यो अधिकार दिएर के चाहिँ गर्नु खोजेको भन्ने कुरा संविधान एकदम प्रष्ट छ, कन्फ्युज होइन।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधानको उद्देश्य न्याय गर्नुभएकाले न्याय समितिको व्यवस्थापन सजिलो नभएको तर्क गरे। उनले न्याय समितिको व्यवस्था गर्न पूर्वाधार नभई, अनुभव नभइकन, संरचना तयार नगरिकन र ऐन कानुनका प्रक्रियाहरू पनि पर्याप्त तयार नगरिकन कठिन भएको टिप्पणी गरे।
संविधानको मूल उद्देश्य भनेको न्याय गर्ने नै हो, न्याय गर्ने प्रणाली चलाउने नै हो। म यसो भनिरहँदाखेरि अदालतले गर्ने न्याय मात्रै न्याय हो भनिरहेको छैन, न्याय गर्ने नै हो यसको अभिष्ट। र यो न्याय गर्ने अन्तर्गत पनि यो न्याय समितिको जुन संरचना, यो त 753वटा न्याय समितिको सरोकार छ। हामीसँग चाहिँ केही भनौँ न 77वटा जिल्ला अदालतको कुरा गरौँला, हामी केही चाहिँ उच्च अदालतको कुरा गरौँ, सर्वोच्च अदालतको कुरा गरौँला। यो त अर्को 753 न्याय समितिको प्रश्न हो।
कार्यक्रममा स्थानीय तहमा रहेका न्यायिक समितिहरूले गरिरहेको कामबारे छलफल भएको थियो। त्यस्तै न्यायिक समितिका समस्या र चुनौतीहरूका विषयमा स्थानीय जनप्रतिनिधिहरूले आफ्ना अनुभवहरू प्रस्तुत गरेका थिए।
हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोक सुकुटेमा प्रथम महोत्सव सुरु भएको छ। सिन्धुपाल्चोकको सबै पर्यटन क्षेत्रको प्रचार प्रसार र यहाँ उत्पादित सामग्री प्रवर्धन गर्ने उद्देश्यले 3 दिने महोत्सव सुरु भएको हो।
नेपालको राजनीतिमा जब तरङ्ग आउँछ, तनावबाट मुक्ति पाउन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सिन्धुपाल्चोक स्थित सुकुटे पुग्ने गर्छन्। सुनकोशी नदीको तीरमा बसेर प्राकृतिक दृश्य अवलोकनका साथै ऱ्याफ्टिङ पश्चात तनावमुक्त भई उनी काठमाडौँ फर्किने गर्छन्। सुकुटेसँग आफ्नो निकै पुरानो सम्बन्ध गाँसिएको भएकाले यहाँ आइरहन मन लाग्ने उनी बताउँछन्।
म सुकुटेमा 8-10 वर्षदेखि आउने गरेको छु र यहाँको सुनकोशीको किनार, यहाँको प्राकृतिक सौन्दर्य, यहाँको शान्तिको वातावरणलाई मैले सकेसम्म यसबाट लाभान्वित हुने कोसिस गरेको छु।
अहिले पनि सरकार र पार्टीभित्र चलिरहेको विवाद साम्य भइ नसकेकै बेला दाहाल शुक्रबार सुकुटे पुगेका छन्। तर यसपालिको भ्रमण राजनीतिक तनाव छल्न मात्र नभई शनिबारदेखि हुने सुकुटे महोत्सवमा सहभागीका लागि पनि थियो। महोत्सव उद्घाटन गर्दै अध्यक्ष दाहालले पूर्वाधारको विकास गर्न सके सुकुटे पर्यटनको राम्रो गन्तव्य बन्ने तर्क गरे।
देशभित्रकै पर्यटकहरू आउने गन्तव्यको रूपमा सुकुटे स्थापित हुँदै गयो र म पटक पटक आउँदा काठमाडौँमा र देशभरिमा पनि यसको राम्रै प्रचार भयो।
नेपाल भ्रमण वर्ष 2020लाई सघाउ पुर्याउने उद्देश्यले महोत्सव आयोजना गरेको बताइएको छ। आयोजक सिन्धु पर्यटन व्यवसायी संघका अध्यक्ष नारायण श्रेष्ठका अनुसार जिल्लाका पर्यटकीय स्थलको प्रचार प्रसार तथा जल पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
यस प्रथम सुकुटे महोत्सव सञ्चालन गर्नुको मुख्य उद्देश्य भन्नु नै सिन्धुपाल्चोकमा रहेका पर्यटकीय स्थलहरूलाई विकास गर्नु र स्थानीय स्तरका सम्पूर्ण उत्पादनहरूलाई पर्यटनसँग जोड्नु नै मुख्य उद्देश्य छ।
महोत्सवको पहिलो दिन जिल्लाका विभिन्न जात जातिको कला संस्कृति प्रदर्शन गरिएको थियो।
पानी परे जस्तै छैन मलाई रमाइलो, छैन मलाई रमाइलो।
शनिबार सुरु भएको प्रथम सुकुटे महोत्सव 2076 सोमबारसम्म चल्ने बताइएको छ। महोत्सवमा स्थानीय संस्कृति र उत्पादन प्रदर्शन र प्रवर्धन गरिने आयोजकले जनाएको छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लेखक, कलाकार र पत्रकारहरूलाई जीवन वृत्ति दिने व्यवस्था मिलाउन लागेको बताउनुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री खतिवड़ाले नेपालको आर्थिक सामाजिक रूपान्तरणमा कलाकारिताको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। जीवनभर कलाकारितामा लागेका व्यक्तिलाई उत्तरार्धमा जीविकामा समस्या नपरोस् भन्ने उद्देश्यले पेन्सनको व्यवस्था गर्न लागेको बताउनुभयो।
केही परिवर्तनहरू आवश्यक छन्, त्यसको लागि हामी सबै सचेत नागरिकले काम गर्नुपर्छ भन्ने भावनाले तपाईहरुले एउटा नयाँ नेपाल निर्माण गर्नमा जुन योगदान पुर्याउँदै आउनुभएको छ त्यसको मैले आज सराहना गर्नुपर्छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका खतिवड़ाले प्रतिभाहरूलाई राज्यले संरक्षण गर्ने दावी गर्नुभयो। समाचार अझै जारी छ, अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा कोरोना भाइरस संक्रमणका कारण कम्तीमा 210 जनाले ज्यान गुमाएका छन्।
अधिकांश पीडितहरू राजधानी तेहरानका र सुरुमा भाइरस देखिएको कुम सहरका रहेका बताइएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको संख्या भन्दा यो 6 गुणा बढी भएको बताइएको छ। शुक्रबार सरकारी अधिकारीहरूले यस कोरोना भाइरसबाट 34 जनाको मृत्यु भएको जानकारी दिएका थिए। यसअघि कुमबाट निर्वाचित एक सांसदले अधिकारीहरूले वास्तविक अवस्था लुकाएको हुन सक्ने बताएका थिए र अमेरिकाले इरानले सूचना उपलब्ध नगराएको हुन सक्ने टिप्पणी गरेको थियो। अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोले इस्लामिक गणतन्त्र इरानलाई सहयोगको प्रस्ताव राखिएको शुक्रबार एउटा संसदीय समितिलाई बताएका थिए। तेहरानको नगर परिषदका एक अधिकारीले कोरोना भाइरस संक्रमितको संख्या केही हप्तामा 10 देखि 15 हजार पुग्ने बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा केही दिनदेखि जारी हिंसात्मक झडपका कारण 42 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार शुक्रबार साँझसम्म झण्डै 350 भन्दा बढी घाइते भएका छन्। हिंसा नियन्त्रणका लागि उत्तर पूर्वी दिल्लीमा हजारौं दंगा प्रहरी र अर्धसैनिक बल परिचालन गरिएको छ। विवादास्पद नागरिकता कानूनलाई लिएर 3 महिनादेखि देशैभर विरोध प्रदर्शन भइरहेका छन् र यस क्रममा 100 भन्दा बढीको ज्यान गइसकेको छ। पछिल्लो हिंसात्मक झडप उक्त कानूनको पक्ष र विपक्षमा रहेका हिन्दू र मुस्लिम समुदायबीच भइरहेको छ। हातमा लाठी, बन्दुक, पिस्तोल बोकेका सशस्त्र प्रदर्शनकारीले उत्तर पूर्वी दिल्लीका घर, पसल, मस्जिद, विद्यालय, टायर बजार र पेट्रोल पम्पमा लुटपाट, आगजनी र तोडफोड गरेका थिए। अब खेलकुद समाचार। एसिसी T20 eastern reason 2020 को च्याम्पियन बन्ने लक्ष्यका साथ थाइल्यान्ड पुगेको नेपालले पहिलो खेलमै हार बेहोरेको छ। ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट मैदानमा आज भएको खेलमा मलेसियासँग नेपालले हार बेहोरेको हो। मलेसियाले नेपाललाई 22 रनले हराएको हो। 155 रनको लक्ष्य पछ्याएको नेपालले अन्तिम 2 बल बाँकी छँदा सबै विकेट गुमाएर 132 रन मात्र बनाउन सक्यो। नेपालको सुरुवात नै खराब रह्यो। पहिलो पटक सिनियर टिममा ओपनिङ गरेका कुशल मल्ल शून्यमै आउट भए। पूर्व कप्तान पारस खड्का 9 रनमा आउट भए। कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपालको पारी सम्हाल्दै तेस्रो विकेटका लागि 67 रनको साझेदारी गरे। कप्तान मल्ल 38 रनमा आउट भए। चौथो विकेटका रूपमा ऐरी 38 रनमा आउट भए। जतिबेला नेपालको स्कोर 110 रन थियो। थप 22 रन जोड्दा नेपाल अल आउट भयो। सन् 2009 को एसिसी T20 कपमा 6 विकेटको हार बेहोरेको नेपालले त्यसयता भएका 5वटै भेटमा जित हात पारेको थियो। तर यो पटक मलेसिया बाजी मार्न सफल भयो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीसँगको सम्बन्धमा चिसोपन नआएको नेकपा अध्यक्ष दाहालको दावी। विवाद समाधान गर्न निरन्तर छलफलमा रहेको प्रतिक्रिया। कोरोना नियन्त्रणको पूर्व तयारी तीव्र पारेको स्वास्थ्य मन्त्रालयको दावी। विमानस्थलको हेल्थ डेस्क प्रभावकारी बनाएको जिकिर। भ्रमण वर्षलाई लक्ष्य गर्दै विदेशमा जारी प्रचार प्रसार बन्द। आन्तरिक पर्यटन प्रवर्धनको केन्द्रित भएको मन्त्री भट्टराईको भनाई। कोरोना संक्रमणले इरानमा कम्तीमा 210 जनाको मृत्यु। ज्यान गुमाउनेको वास्तविक संख्या लुकाएको भन्दै सरकारको आलोचना। र एसिसी इस्टर्न रिजन T20 क्रिकेटको पहिलो खेलमै नेपालको हार, मलेसिया 22 रनले विजय। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।